अधिवक्ता एकरामुल हकलाई सुनियोजित षड्यन्त्रमा फसाइयो, सचिव शमसुद्दिन हवारी।
बारका सदस्य अधिवक्ता एकरामुल हकज्यूलाई सुनियोजित तरिकाले हनी ट्र्यापमा पारी मुद्दामा फसाइएको।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्ला अदालत बार एसोसिएसनका सचिव अधिवक्ता शमसुद्दिन हवारीले कलैयामा आयोजित पत्रकार सम्मेलन मार्फत अधिवक्ता एकरामुल हकलाई सुनियोजित ढङ्गले फसाइएको गम्भीर आरोप लगाएका छन्।
नमस्कार, म अधिवक्ता शमसुद्दिन हवारी, बारा जिल्ला अदालत बार एसोसिएसनको सचिव। यो गएको 5 गते यस बारका सदस्य अधिवक्ता एकरामुल हकज्यूलाई सुनियोजित तरिकाले हनी ट्र्यापमा पारी मुद्दामा फसाइएको सन्दर्भमा बारको ध्यान आकर्षण भई प्रेस विज्ञप्ति पनि जारी भएको छ र त्यस सन्दर्भमा पीडक भनिएका वकिल साहबको बयान उहाँलाई कस्टडीमा राखेर अनुसन्धान भइराखेको छ। तर उहाँसँग हामीले पनि पटक पटक कुरा गरेका छौँ र उहाँको भनाइ अनुसार उहाँले जुन तथ्य यो घटनाको बारेमा बताउनु हो र त्यस सन्दर्भमा विभिन्न सोसल मिडियामा आएका भिडियो फुटेजहरू, यो न्युजहरू त्यसलाई केलाउँदाखेरि र त्यस सन्दर्भमा यो होटल सञ्चालकसँग पनि हामीले सम्पर्क गरेर हामीले पनि केही अनुसन्धान गरिराखेका छौँ र त्यो अनुसन्धानको आधारमा वकिल साहबले भन्नुभएको त्यो घटनाको बारेमा त्यो तथ्यलाई केलाउँदाखेरि उहाँलाई साँच्चीकै सुनियोजित तरिकाले फसाइएको देखिन्छ। त्यो भिडियो क्लिपहरू पनि हेर्दाखेरि त्यो पहिलादेखि नै क्यामेरा यो अन गरेर राखेको देखिन्छ त्यो घटना यो घट्नुभन्दा, र उहाँलाई बाहिर सडकमा ल्याएर इभन कोठामा पनि निर्घात कुटपिट गरिएको छ, पाशविक तरिकाले कुटपिट गरिएको छ र बाहिर सडकमा पनि ल्याएर उहाँलाई अमानवीय तरिकाले कुटपिट गर्ने काम एउटा समूहले गरेको छ। त्यो घटनालाई हेर्दाखेरि, त्यो भिडियो हेर्दाखेरि उहाँसँग बदला लिने कुनै रिस साध्ने तरिकाले नै उहाँलाई फसाइएको जस्तो देखिन्छ। किनभने त्यो घटना यदि वकिल साहबले बोलाएर इन्टेन्सनली गर्नुभएको हो भने अब थाहा पाउने व्यक्तिले अथवा पीडितले नै चिच्याएर अथवा गुहार मागेर प्रहरीलाई खबर गरेर अनुसन्धानको लागि कानुनी कारवाहीको लागि यो प्रहरी सम्बन्धित निकायमा बुझाउनु पर्ने अवस्था थियो। तर त्यो घटना भिडियो हेर्दाखेरि यो एउटा मब लिन्चिङ गर्ने हिसाबले उहाँलाई आक्रमण गरिएको छ र अमानवीय तरिकाले कुटपिट पनि गरिएको छ। ठिक छ, उहाँ अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँ दोषी ठहरियो, यो अनुसन्धानबाट प्रमाण कागजबाट दोषी ठहरिएमा उहाँ कानुन बमोजिम सजायको भागीदार हुनुहुनेछ। तर यदि साँच्चीकै उहाँलाई सुनियोजित तरिकाले फसाइएको छ भने त्यसरी कुटपिट गर्ने गिरोहलाई, समूहलाई पनि कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था देखिराखेको छ। किनभने कुनै घटना घट्छ भने अथवा कुनै अपराध कहीँ भइराखेको छ भने एउटा सभ्य सचेत नागरिकको जिम्मेवारी हुन्छ सम्बन्धित निकायलाई सूचना दिने, जाहेरी दिने, न कि आफै दण्डाधिकारी भएर दण्ड दिने। त्यो घटना जुन हिसाबले मिडियामा आयो, जुन हिसाबले भिडियोहरू आयो, त्यो हेर्दाखेरि उहाँसँग रिस साध्ने हिसाबले नै कुटपिट गरिएको छ। त्यसैले उहाँसँग भएको जुन अमानवीय व्यवहार छ त्यसतर्फ यस बारको गम्भीर ध्यान आकर्षण भएको छ र त्यस सन्दर्भमा यस बारले यसअघि पनि प्रेस विज्ञप्ति प्रकाशित गरिसकेको अवस्था छ। म त्यो प्रेस विज्ञप्ति पनि पढेर सुनाउन चाहन्छु। यस बारका सदस्य अधिवक्ता एकरामुल हक उक्त यस बारका सदस्य अधिवक्ता एकरामुल हक उक्त अनुसन्धानबाट दोषी देखिएमा निजलाई कानुन बमोजिम कारवाही र सजाय हुने कुरामा विमति देखिँदैन।
पीडितलाई यस बारबाट यथोचित सहयोग समेत हुने कुरामा विवाद गर्न सकिँदैन। सो सम्बन्धमा एकरामुल हक ज्यूसँग कुरा गर्दा निजले पीडितको कुनै मुद्दामा कानुन व्यवसाय नरहेको, कुनै मुद्दा मामिला नलेखेको, आफ्नो पिता आमासँग भेट गरी नालिस लेख्न भनी कलैयाबाट मलाई बोलाई सिमरा होटलमा लगेको, होटलमा पहिलो पटक जाँदा निजको पिता आमा नहुँदा म फर्केर बाहिर आएको, पछि जाँदा समेत कोही नआएकोमा 5 मिनटमा पुग्नुहुन्छ, एकछिन बस्नुहोस् भनी भनेकोमा 5 मिनट पछि निजले पहिलेदेखि गरेको प्लानिङ अनुसार 5-6 जना व्यक्ति आई मलाई निर्घात रूपमा कुटपिट गरी मेरा लुगा समेत फुकाली फसाएको जानकारी गराएको हुँदा दुवै पक्षको आ-आफ्नो बयान रहेको अवस्थामा प्रहरीको अनुसन्धानबाट निज दोषी साबित हुनु अगावै पीडितको तर्फबाट तथा विभिन्न अनलाइन खबर मार्फत निज एकरामुल हकलाई निर्घात रूपमा मरणासन्न हुने गरी अमानवीय व्यवहार गरी कुटपिट गरेको र सोलाई प्रसारण गरी अदालतबाट फैसला हुनु अगावै सोसल मिडियाबाट निजलाई दोषी नै करार दिई सङ्गठित रूपमा अमानवीय व्यवहार गरिनुबाट कानुनी शासनको उपहास भएको देखिएको छ। दोषी उप कानुन बमोजिम कारवाही सम्बन्धित निकायबाट हुने नै भएकोले अभियोग लागेकै आधारमा कसैलाई निर्घात रूपमा कुटपिट गर्ने, अमानवीय व्यवहार गर्ने, भिडियो प्रकाशित गर्ने गराउने कार्य पूर्व नियोजित रूपमा योजना बनाई एउटा अधिवक्तालाई झुठा मुद्दामा फसाउने तथा निजको चरित्र हत्या गर्ने उद्देश्यले होटलमा प्रवेश गरेको 3-4 मिनटभित्रै सामूहिक रूपमा व्यक्तिहरू प्रवेश गरी कोठाभित्र पसी व्यक्तिको कपडा जबरजस्ती खोली अर्धनग्न पारी अमानवीय तरिकाबाट कुटपिट गर्दै सार्वजनिक ठाउँ बाटोमा ल्याई कुटपिट गर्नु र त्यसको भिडियो रेकर्ड बनाउनु र उक्त भिडियो सोसल मिडियामा भाइरल गर्ने कार्यबाट नै अधिवक्ता एकरामुल हकलाई हनी ट्र्यापमा पारी फसाइएको तथ्य प्रष्ट देखिएबाट त्यस्ता अनैतिक कार्य गर्ने व्यक्ति र समूहको पहिचान गरी कानुनी दायरामा ल्याई कडा कारवाही गरी कानुनी शासनको परिपालना गराउन यस बारले जोरदार माग गर्दछ भनेर यस बारले यस अघि नै प्रेस विज्ञप्ति पनि जारी गरिसकेको छ। र त्यसमा वकिल साहबमाथि आक्रमण गर्ने, अमानवीय व्यवहार गर्ने व्यक्तिहरूको पनि खोजी भइराखेको छ। त्यसतर्फ पनि कानुनी कारवाही अगाडि बढाइएको छ र प्रहरी प्रशासनबाट पनि त्यसतर्फ पनि हामी अनुसन्धान गर्छौँ भन्ने आश्वासन पाएको छ। त्यसैले यो घटनामा जो दोषी छ त्यस उप कानुनी कारवाही हुने नै देखिराखेको छ र अदालतमा अब मुद्दा आउने अवस्थामा छ। अदालतले यस घटनामा भएका सबै प्रमाणहरूको विश्लेषण गरेर एउटा निष्कर्ष दिने नै हुँदाखेरि हाललाई चाहिँ यो घटना यो अहिलेसम्मको यो परिस्थिति हेर्दाखेरि उहाँलाई फसाइएको जस्तो देखिएको छ। हामी आशा गरौँ अदालतबाट यसको वास्तविक तथ्य चाहिँ चिरफार गरी आउने नै हुँदा अहिले चाहिँ यो यसको बारेमा अहिले धेरै नभनौँ, अहिले म धेरै यो मिडिया ट्रायल गर्न चाहन्न।
तर भिडियोमा त तपाईँले भनेअनुसार छैन त, भिडियोमा सुरुदेखि उहाँको अब पहिल्यै कपडा खुलेको देखिएको छ।
होइन, त्यसमा जुन भिडियो उनीहरूले सार्वजनिक
सुरुको जुन भिडियो थियो त्यसमा त पहिल्यैदेखि कपडा खुलेको उहाँको हाफ प्यान्ट मात्र देखिएको छ नि, तपाईँ भन्नुहुन्छ जबरजस्ती खोलेको भनेर।
त्यो पहिलोचोटि छिरेर जुन कुटपिट गरिएको छ त्यसको भिडियो उनीहरूले सार्वजनिक गरेका छैनन्। दुईचोटि छिरेका छन्। पहिलोचोटि छिर्दाखेरि कुटपिट गरेर त्यो कपडा फुकालिएको छ, अनि फेरि बाहिर निस्किने, अनि पछिबाट दोस्रोचोटि चाहिँ भिडियो बनाउँदै अनि रेकर्ड गर्दै यो ढोका ढकढकाएको नाटक गरेर अनि दोस्रोचोटि छिरेर त्यो कुटपिट गरेको घटना देखाइएको छ। त्योभन्दा अगाडि जुन यो कुटपिट भएको छ त्यो चाहिँ देखाइएको छैन, त्यो सिसी फुटेज पुरै देखाइएको छैन। त्यसबाट काटछाट गरेर भिडियो चाहिँ सार्वजनिक गरिएको छ। उनीहरूले नै वाट्सएप मार्फत यो विभिन्न सोसल मिडियाहरूमा प्रकाशित गरेको देखिराखेको छ। त्यो भिडियोबाट
जुन होटलमा यो घटना घटेको छ त्यो होटलको सीसीटिभीको फुटेज तपाईँहरूले सङ्कलन गर्नुभएको छ?
सीसीटिभी फुटेज प्रहरीसँग छ। त्यहाँ हामी होटलमा गएर त्यहाँ पनि हेरेका छौँ, होटलवालासँग पनि कुरा गरेका छौँ।
यो छिर्ने बित्तिकै, कोठामा छिर्ने बित्तिकै वारवार्ती 8-10 जनाको समूह आएको भनेर होटल सञ्चालकले पनि भनेका छन् र यसको प्रमाण स्वरूप सीसी फुटेज प्रहरीले लिएको छ। त्यो मुद्दामा आउने नै छ, त्यो फुटेज हामीले पनि हेरेको हो।
मुद्दाबारे कुराकानी गर्नको लागि वकिल साहबले लग्नु भएको थियो होटलभित्र केटीलाई कि केटीले लगेको थियो वकिल साहबले
अब वकिल साहबको भनाइ अनुसार होइन, उनीहरूले बोलाएका थिए, केटीले नै बोलाएका थिए होटलमा।
होटलमा?
मेरो बुवा आमा त्यहाँ बस्नु भएको छ, म उहाँहरूसँग छलफल गरौँला भनेर उनीहरूले नै बोलाएर लगेको। र होटेलवालाहरूसँग, होटेल सञ्चालकसँग कुरा गर्दाखेरि जुन समूह आयो उनीहरूले के भनेका छन् भने एकजना व्यक्तिले जागिर लगाइदिन्छु भनेर 2 लाख रुपियाँ लिएको छ, तर फसाएर केटी ल्याएको छ, उसलाई समातेर प्रहरीमा बुझाउनु पर्नेछ भनेर यो हो हल्ला गर्दै होटेलमा छिरेका हुन् भनेर होटेल सञ्चालकले भनेका हुन्।
वकिल साहब, जस्तै के छ भने अब बन्द कोठामा एउटा कानुन व्यवसायी अधिवक्ता जस्तो प्रतिष्ठित व्यक्ति कुनै परस्त्रीसँग पस्नु सामाजिक रूपमा यसलाई अलिकति समाजले पचाउन सकिरहेको छैन। कि वकिल जस्तो मान्छे कोही अन्जान परस्त्रीसँग किन पस्नुभयो होइन? त्यो दिन बिदाको दिन पनि थियो।
हो।
त्यसकारण त्यो कारण चाहिँ के होला कि उहाँ भित्र कोठामा भित्र छिर्नुपर्ने अवस्था आयो, यसबारेमा अलिकति प्रकाश पार्नु।
अब वकिल साहबको भनाइ अनुसार यो कोठामा मेरो बुवा आमा बसेका छन् भनेर छिरेका हुन्, तर हजुरले भने जस्तो त्यहाँ प्रश्न उठ्छ। जसरी अब उहाँ जानु हुँदैन थियो, त्यसरी केटी पनि यदि वकिल साहबले बोलाएर लगेको हो भने केटी पनि सचेत हुनुपर्थ्यो, नाबालिग होइन, ऊ पनि जानु। यदि वकिलले कहीँ होटलमा बोलाइरहेछ भने म किन जाने, म तपाईँको अफिसमा आउँछु भनेर उसले पनि विरोध गर्नुपर्ने थियो, तर उसले पनि विरोध गरेको देखिँदैन अनि वकिल साहब पनि गएको देखिन्छ। यसको मतलब त्यहाँ कुनै न कुनै सहमति भएको, कुनै न कुनै सल्लाह भएको त्यहाँ देखिराखेको छ। जसरी वकिल साहब जानु हुँदैन थियो, त्यसरी त्यो केटी पनि पीडित पनि जानु हुँदैन थियो। र त्यो भिडियोहरू जुन भाइरल भएको छ त्यहाँ केटीसँग बसेको अवस्थामा देखिएको छैन। र यो भिडियोमा रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स गर्दाखेरि म दुईचोटि टोयलेटमा गएर दिदीलाई फोन गरेँ भनेर उहाँले भन्नुभएको छ पीडितले। दुईचोटि फोन गर्दाखेरि बाहिर त निस्कन सक्नुहुन्थ्यो नि, दुईचोटि फोन गर्न बाथरुम पस्नुभन्दा बाहिर निस्किनु पर्थ्यो। यदि त्यस्तो कुनै घटना भइरहेको छ, उनीसँग वकिल साहबले कुनै जबरजस्ती घटना घटाइराख्नु भएको छ भने बाहिर निस्किनु पर्थ्यो। तर त्यो भिडियोमा उहाँसँग बसेको देखाएको छैन। यिनीहरूसँगै जो कुट्ने समूह छन् उनीहरूसँगै पछिबाट त्यो छिरेको देखाइराखेको छ, यो ढोकामा लुकेको अवस्थामा। त्यो भिडियोमा तपाईँहरू हेर्नुहोस्, कहीँ पनि देखिराखेको।
टोयलेटबाट निस्केको देखिन्छ, टोयलेटबाट।
त्यही त टोयलेटबाट निस्केको देखिन्छ। जो मान्छे टोयलेटमा जान फ्री छ, समातेको छैन, जबरजस्ती यो कब्जामा लिएको छैन भने टोयलेट जान स्वतन्त्र छ भने बाहिर पनि त निस्किन सक्नुहुन्थ्यो उहाँ।
बजारमा त यो पनि हल्ला छ कि वकिल साहब पहिलादेखि पनि यस्तै गर्नुहुन्थ्यो, अरूसँग पनि त्यस्तो पनि।
त्यसतर्फ प्रहरीले अनुसन्धान गरिराखेको छ। त्यो डिटेलहरू, कल रेकर्डहरू, त्यो अरू पनि ठाउँमा गएको छ भने पीडितको पनि बयान आएको होला, कति ठाउँमा कुन कुन होटलमा लगे त्यसको पनि सीसीटीभी फुटेज आउला। यदि वकिल साहब इन्टेन्सनली उहाँले लग्नु भएको हो भने उहाँले कानुनी कारवाही भोग्नुपर्ने हुन्छ, त्यसमा हाम्रो विरोध छैन। तर यो उहाँले लग्नु भएको हो भने उहाँले कानुन, उहाँलाई दण्ड दिने अधिकार कानुनले सम्बन्धित निकायसँग यो कानुनी कारवाही गर्ने अधिकार छ, न कि कुनै अमुक समूहले आएर कुटपिट गर्ने। जुन कुटपिट गर्ने काम भएको छ, उहाँसँग अमानवीय पाशित तरिकाले जुन यो निर्घात कुटपिट भएको छ, त्यसतर्फ हाम्रो बढी ध्यान आकर्षण भएको छ।
तपाईँको भनाइअनुसार केटीले होटलमा लगेको छ, मेरो परिवारजन भित्रै छ भनेर, तर त्यहाँ काउन्टरमा रजिस्टर मेन्टेन गर्दाखेरि उहाँ दुईजना मात्रै उपस्थिति भएको पनि जानकारी आएको छ।
हो, होइन, त्यो मेरो भनाइ होइन, यो वकिल साहबसँग कुरा गर्दाखेरि उहाँको भनाइ हो कि मलाई जानकारी गराइएको थियो कि पीडित भन्ने केटीको बुवा आमा त्यहाँ बसिराखेका छन्, त्यहाँ जाउँ, अनि म गएको हो।
यो सन्दर्भमा के भन्नुहुन्छ?
र यो कोठा बुक गरेर साँचो त्यही छोडेर अनि पारिपट्टिको झापाली होटलमा गएर सँगै खाना खाएर अनि फर्केर आएर अनि कोठामा माथि कोठामा गएको भनेर उहाँले भन्नुभएको छ।